आउँदाखेरि एकदमै राम्रो हुन्छ। तपाईँहरूको जानकारीलाई गाडीवालाले एकदम मिल्याएर पछाडि मान्छे नदेखेर नआउँदाखेरि एकदमै राम्रो हुन्छ। तपाईँहरूको जानकारीलाई गाडीवालाले एकदम मिल्याएर पछाडि मान्छे नदेखेर पहिरोको कारणले गर्दा यसरी यात्रामा आउने व्यक्तिहरू चाहिँ समस्यामा परेको छ। यसरी तामाकोसीको नजिक तामाकोसीको ब्रिजमा यो लप्सी गाउँ जाने गाडीहरू, यात्रामा आउने टुरिस्टहरू लगायत अन्य व्यक्तिहरू, काममा जाने व्यक्तिहरू सबैलाई चाहिँ यो बाटोमा गएको यो तामाकोसीको ब्रिज यो हुरुरेको नजिकै गएको पहिरोको कारणले चाहिँ यसरी समस्यामा परेको छ। समस्या पहिरोले एकदम ठुलो पहिरो गइरहने भएकोले यहाँबाट गाडीहरू चाहिँ लगभग 1.5 महिनादेखि यहाँबाट पारी जान सकेका छैन। यो क्षेत्रबाट चाहिँ यहाँ एकदम ठुलो पहिरो भएकोले त्यही भएर अलि यो क्षेत्रमा आउने व्यक्तिहरूले चाहिँ इम्पोर्टेन्ट काम, अति आवश्यक काम बाहेक अन्य व्यक्तिहरू चाहिँ नआइदिनु भयो भने धेरै राम्रो हुन्छ। किनकि यहाँ अलिक ज्यानको पनि सुरक्षा कमै हुनसक्छ। पहिरो झरिरहेको हुन्छ, हिँड्दा हिँड्दै अलपत्र पर्न सकिन्छ। अझ ग्रुपमा आउँदा त सजिलो हुन्छ, एकल दुकै एकजना दुईजना मात्रै चाहिँ नआइदिनु होला, झन् एकदम धेरै समस्या पर्न सक्छ। यहाँ टुरिस्टहरू नि हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो गाउँसम्म जाने, उहाँहरूलाई पनि गाह्रो छ। कहाँदेखि आउनुभयो पर अब गाडीको यात्रा यस्तो छ, अप्ठ्यारो छ बाटो, त्यही भएर जोखिम छ। त्यो यो क्षेत्रमा चाहिँ अलिक पहिरोको कारणले अब यहाँबाट गाडी पास नहुने भएको कारणले अब यहाँबाट चाहिँ मान्छेहरू हिँडेर पारीसम्म जानुपर्ने हुन्छ। पारीपट्टि गाडीहरू अलिअलि आइरहेको हुन्छ। यो तामाकोसी ब्रिज भयो। अब यो माथि चाहिँ एकदम ठुलो भिड छ, यहाँ चाहिँ पहिरो खसिरहन्छ। हिजो मात्रै ब्लास्टिङ गरेर बाटो हल्का बनाएको, आज फेरि राति पहिरो झरेर आज पनि ब्लास्टिङ चाहिँ गर्ने कुरा छ। अनि यहाँ तल ढुङ्गा यसरी झरेको छ। उहाँहरू चाहिँ सायद विदेशी नागरिक हुनुहुन्छ, भ्रमणको निम्ति, भिजिटको निम्ति आउनुभयो हुनुहुन्छ उहाँहरू सायद। यहाँ कति हाम्रा नेपाली दाजुभाइहरू चाहिँ कामको निम्ति योभन्दा अगाडि माथि हाइड्रो भएको कारणले हाइड्रोमा काम गर्न जाने व्यक्तिहरू नि हुनुहुन्छ, उहाँहरूलाई पनि निकै अप्ठ्यारो परेको छ, टुरिस्टहरू नि हुनुहुन्छ। त्यही भएर यो क्षेत्रमा चाहिँ अनावश्यक चाहिँ नहिँडिदिनु होला। अति आवश्यक काम छ भने मात्रै यो बाटो आउँदा राम्रो, नत्र अलि नआउँदाखेरि एकदमै राम्रो हुन्छ। तपाईँहरूको जानकारीलाई गाडीवालाले एकदम मिल्याएर पछाडि मान्छे नदेखेर झन्डै एक्सिडेन्ट हुन पुग्यो। जोखिम छ, जोखिम छ, गाह्रो छ हुनुहुन्छ। त्यही भएर यहाँ माथितिरबाट ढुङ्गा पनि खसिरहेको हुन्छ। त्यही भएर यो बाटोमा एकदम रिस्की भएको कारणले एकदम धेरै रिस्की छ आज। अब यो बाटोमा पहिरो छ, अब टुरिस्टहरू होइन, नेपालीहरू त भिर पहाड चढ्ने बानी हुन्छ, तर हाम्रो यहाँ टुरिस्टहरू विदेशी नागरिकहरू नि आउनु भएको छ आज। उहाँहरूको लागि चाहिँ एकदमै अलिक कठिन यात्रा हुनसक्छ यो बाटो। अब नेपालीहरू त यस हामीहरू त अब यही काम गर्ने मान्छे, यही पहिरो चोरिरहेको मान्छे, अब सजिलो भइरहेको छ। र विदेशी नागरिकको निम्ति चाहिँ असाध्यै गाह्रो अवस्था नै छ, जोखिम छ। यसरी हाम्रो नेपाली दाजुभाइहरूले सहायता गरेर टुरिस्टहरूलाई, विदेशबाट घुम्न आउने व्यक्तिहरूलाई यसरी यो पहिरो पार गराइरहनु भएको छ। हाम्रो अलिक अप्ठ्यारो जोखिम क्षेत्र नै पर्छ यो एरिया, यहाँतिर अलिक गाह्रो छ। यहाँ यो ढुङ्गाले, यो ठुलो ढुङ्गाले गर्दा यहाँ झोलुङ्गे पुल चाहिँ भत्किएर, यसरी झोलुङ्गे पुल भत्किएको कारणले पनि यहाँ समस्या आएको छ। यसरी यो पहिरोबाट जोखिम मोलेर यसरी जानुपर्ने हुन्छ। यो माथिबाट झरेको ढुङ्गा हो यो चाहिँ। यो ढुङ्गा नभएको भए, यो नभत्किएको भए यो झोलुङ्गे पुलबाट मानिस आवत जावत गरिरहेको थिए हिजो अस्ति, तर अहिले चाहिँ एकदम जोखिम छ। आज एकदम गाह्रो छ। आज एकदम धेरै धेरै टुरिस्टहरू नै आउनुभएको छ, त्यही भएर
सब भाग भाग हुँदाखेरि गाह्रो छ त।
गाह्रो छ। अब यहाँ अलि फेरि पालै पालै पालो पठाउनु पर्ने, एकैचोटि गइदियो। हजुर
सिटी फुलको जाने सब भाग भाग हुन्छ यस्तोमा।
त्यही त, सिटी त अब फेरि भाग्ने हुँदाखेरि झन् चोट लाग्ला, फेरि पहिरो यस्तो छ,